म एउटा दुर्गम क्षेत्रबाट निर्वाचित सांसद पनि हुँ र अछाम जिल्लामा एउटा नमुना योग्य हस्पिटल छ, बयलपाटा हस्पिटल भन्ने। त्यो हस्पिटल 2065बाट सञ्चालित छ। नेपाल सरकार र न्याय हेल्थबाट दुईटैकै सहयोगबाट सञ्चालित छ। त्यसको जम्मा बजेट भनेको 22 करोड छ। 9 करोड आधा जति हिस्सा एउटा गैर सरकारी संस्था न्याय हेल्थले बेहोर्छ, बाँकी नेपाल सरकार, स्थानीय तह, स्वास्थ्य बिमा गरेर बेहोरिन्छ। तर आज 1.5 करोड रुपियाँ नेपाल सरकारले एउटा कार्यक्रममा दिएको छ, 1.5 करोड रुपियाँ स्थानीय तहले दिएको छ, 1 करोड रुपियाँ स्वास्थ्य बिमाबाट बेहोरिएको छ। बाँकी 9 करोड प्रदेश सरकारबाट विगतका दिनहरूमा दिँदै आएको थियो, तर त्यो पैसा अहिले रोकिएको छ। असार जति जति नजिक आउँदैछ, असार मसान्त जति जति नजिक आउँदैछ, त्यहाँका 196 जना कर्मचारी तलब खानबाट वञ्चित हुँदैछ र लामो समयदेखि निःशुल्क उपचार रहेको र देशकै एउटा नमुना योग्य हस्पिटल बन्द हुने अवस्थामा पुगेको छ। हुन त हामी आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। रातो किताब हाम्रो हातमा आएको छैन, त्यसमा व्यवस्था गरिएको छ छैन थाहा छैन, तर एउटा दुर्गम जिल्लामा निःशुल्क उपचार गरिरहेको, सेवा गरिरहेको हस्पिटल बन्द हुने अवस्थामा किन पुग्यो? सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, एक वर्षमा 700-800 मेजर अपरेसन हुन्छन्, 7-8 हजार माइनर अपरेसन हुन्छन् त्यो हस्पिटलमा। त्यसको कस्ट जोड्ने हो भने 50 करोडभन्दा बढी पर्छ। तर यसै निःशुल्क चलिरहेको अस्पताल केवल 9 करोडको कारण सरकारले व्यवस्था गर्नुपर्ने बजेट आज व्यवस्थापन नभएको कारण बन्द हुने अवस्था छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, दुर्गम क्षेत्रका जनताहरू एकातिर स्वास्थ्य उपचारबाट पीडित छन्, वञ्चित छन्, स्वास्थ्यको पहुँचबाट टाढा छन्, अर्कोतिर नजिकै निःशुल्क स्वास्थ्य सेवा दिइरहेको अस्पताललाई बजेट अभावका कारण बन्द हुने परिस्थिति सिर्जना भएको छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।